दर्शन मामा।
भान्जी दर्शन, ल भाग्यमानी हुनुहोस्। अब के गर्ने, भान्जी आएर बसेको निकै बेर भयो होला, के गर्ने, यो सहरको जामै यस्तो छ, के गर्ने, ढिला भयो है।
होइन मामा, केही छैन।
भान्जी लिने गएको मान्छे कहाँ हराउनै कहाँ हरायो। म त खाइदिन्छु, आफूलाई 7 बजेपछि खानु हुँदैन, डाइटिङ बसेको मान्छे जुनसुकै बेला आउनु, भान्जी खान्छ, खाइदिन्छु म त।
ल भान्जी आऊ बस। मामा घर यस्तै हो है, के गर्ने, दुःख सुख बसेको छ भान्जी, अब आइहाल्यो। माइजू त किचनतिर खाना बनाउनु होला नि। राजमती, राजमती,
त्यो बेरमा आएको मान्छे ठ्याक्क मुखमा गाँस हालिसकेको छ। माइजू हजुर नमस्ते।
मैले भान्जी लिएर आएको थाहा हुँदा हुँदै एकछिन कुरेर बस्न सकिएन।
कुरेको त हो नि, डाइटिङ बसेको मान्छे 7 बजेपछि खाना हुँदैन।
यो डाइटिङ हो कि फाइटिङले मलाई त दिक्क बनाइसक्यो। झन् आज यत्रो दिनमा भान्जी आएको बेलामा सँगै बसेर खाने मेरो रहर थियो, एकछिन कुर्न सकिएन है।
म अब यहीँ त बस्ने हो नि मामा, भोलि भोलि सँगै खाउँला नि। माइजूलाई केही नभन्नु।
हेर्नु भान्जी, तपाईँको मामाले त मलाई दिक्क बनाइसक्यो। भान्जी, डाइटिङ बसेको मान्छे सधैँ एउटै टाइम खान्छ, कहिले कहिले ढिलो कहिले चाँडो खान्छ।
ल ल भान्जी, वासरुम जाऊ, फ्रेस हौ अनि खाना खाऊ।
हस् मामा।
अनि छोरीले खाना खाइन् त कि आफूले मात्र हँसुरे
कस्तो शब्द बोलेर मुखै कुच्याइदियो जस्तो, सोमत नभएको सन्तान।
हो? तिमीहरूकै सन्तानको छ नि व्यवहार भइगयो नि।
कस्तो आमे जस्तो बाँध्न आएको, मलाई धेरै रिस उठाउनु होइन है।
काहीँ नभएको अलक्षिणी व्यवहार छ कि यो आइमाईको त। मलाई त कहिलेकाहीँ यति रिस उठ्छ के गर्नु होला है।
बुढी खाना खाना, किन टोलो परेर बसिरहेको?
कसरी खानु बुढा, घाँटीबाट छिरे पो खानु। त्यो एउटा भएकी छोरी थिए, त्यसैले गर्दा घर उज्यालो भएको थियो। जता गए नि आमा भन्थे। अहिले त छैन, हामी बुढाबुढी मात्रै एक्लै छौँ।
त्यसरी पिर लिएर हुँदैन बुढी। छोरीको भविष्यको लागि भने पनि हामीले त्यति त्याग त गर्नै पर्यो नि। त्यही पनि छोरीको जात भोलि गोत्रै फेरेर पठाउँदा त हामीले सुहाउनुपर्छ। अहिले त मामा घर गएकी हो।
त्यही एउटा कुराले त मन बुझाइराखेकी छु नि, नत्र मामाघर किन पठाउँथे र त्यसलाई। दुई चार अक्षर पढ्ली, त्यसको भविष्य बन्ला भनेर पो त्यसलाई मामाघर पठाएको त, नत्र किन पठाउँथे त म मेरो छोरीलाई।
एकचोटि सोच त, त्यहाँ मामा घरमा कति सुखले बस्न पाउँछ होला हाम्री छोरी। त त्यसै पिर गर्छेस्।
पिर लिन्छु भनेर लिएको हो र? तपाईँ आमा भएको भए पो बुझ्नुहुन्थ्यो।
अनि मेरो मनमा के बितिरहेछ तँ चाहिँ बाउ भए बुझ्थिस् बरु।
हस् बुढा हस्, तपाईँकै जित भयो। ल खानु ल।
दाइ, तपाईँको साथी आउने भनेको के भयो?
अँ, मैले सबै कुरा मिलाइसकेँ। अर्को हप्तासम्म आउँछ मेरो साथी। अब नेपाल आएर एकैचोटि बिहे गरेर जाने कुरा छ। उसको बा आमाको चाहिँ आउन नमिल्ने भयो, त्यसैले नेपालमा आएर हाम्रै गाउँमा बस्ने कुरा छ। मैले माथिको होमस्टे पनि भनिदिइसकेको छु उसलाई बस्नको लागि।
ए, चाँडै पो आउन लागेछन् त। बाबा पनि जापानै बस्ने हो र? अनि किन होमस्टे भनिरहेको त? हाम्रै घरमा बस्दा नि भइहाल्थ्यो।
अब विदेशमा बसेको मान्छे यहाँ बस्न अलि अप्ठ्यारो होला, प्राइभेसी खोज्ला भनेर नि।
होइन, के कुरा गर्दैछ नि दाजुभाइहरू?
खासै के होइन बुवा हजुर, बहिनीको बिहेको विषयमा कुरा गर्दै हो।
ए पङ्कज, साँच्ची तेरो साथी जापानबाट आउने कुरो थियो, कहिलेतिर आउने रहेछ?
अर्को हप्ता आउने कुरा छ बुवा हजुर, अनि हाम्रै गाउँमा बस्ने कुरा छ।
भइगयो, कस्तो परिवारसँग सम्बन्ध गाँस्दैछु भनेर बुझ्न पनि पाउँछ, हामीले पनि केटो कस्तो रहेछ भनेर चिन्ने मौका पनि पाउँछौँ। ए साँच्ची शान्तिमाया चाहिँ कता गएछ?
एकैछिन साथीकोमा जान्छु भन्दा गएको थिइन्।
ए ल ल, ठिकै छ।
शान्तिमाया, के भयो आज तिमीलाई? मसँग दोहोरो बोल्न नखोज्ने मान्छे आज एक्कासी भेट्न बोलायो त।
घरमा बस्दा बस्दा दिक्क लाग्यो, मुनालाई भेट्छु भनेर निस्केको, त्यो त घरमै रहेन रहेछ, त्यसैले तँलाई बोलाएको।
यस्तो मनै दुख्ने खालको सत्य बोल्नुभन्दा त बरु झुटै बोलिदिएको भए ठिक हुन्थ्यो नि।
सत्य नबोलेर के गर्नु? सत्य बोलेन भने मनको लड्डु घिउसँग खाइहाल्छस्, अनि के गर्नु?
म एउटा कुरा सोध्छु, झुटो नबोली भन है।
के कुरा हो भन्न?
तिमीलाई म किन मन नपरेको? ममा के कुराको कमी छ र?
कसले भन्यो त मन पर्दैन भनेर? मलाई त मन पर्छ, अनि तँमा केही कुराको पनि कमी छैन। बस यति हो कि मैले तँलाई त्यस्तो नजरमा कहिले पनि हेरिनँ। त मेरो बच्चैदेखिको साथी होस्, अनि त मेरो साथी मात्रै रहनेछस्।
ए कति साथी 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 भन्यो, कहिलेकाहीँ त साथी भन्दा नि माथि सोच न।
ह्या, इरिटेट नपार, गएँ म।
ए शान्तिमाया, तपाईँसँग केही कुरा गर्नु छ शान्तिमाया।
मलाई तपाईँसँग केही पनि कुरा गर्नु छैन।
मेरो रिसले बिहे गर्छु त भन्नुभयो शान्तिमाया, तर आफूले जिद्दी गरेर लिएको निर्णयले पछि आफैले दुःख पाउनु होला।
दुःख पाउनु सुख पाउनु भनेको आफ्नो भाग्यको कुरा हो, बाँकी रहे जिद्दीको निर्णय। मैले जिद्दीमा लिएको निर्णय होइन, मनबाट लिएको हो।
खेल्नै आउँदैन।
आउनु, म सिकाइदिन्छु।
मलाई आउँदैन, सिकाउनु पर्छ सुरुबाट।
यस्तो दुईचोटि गर्ने, फेरि यस्तो दुईचोटि गर्ने, फेरि एक दुई एक दुई, अनि फेरि दुईचोटि।
पहिला सुरुमा बुम।